So guys, finally after विकको rest पछाडि चाहिँ ब्याक अन the YouTube है, टु पोस्ट समथिङ इन्क्रेडिबल। काम पढाइ होइन, सबको ब्याक प्रेसर त छँदैछ, त्यही नि एक दिन बिदाको दिन चाहिँ टक्क यहाँको चाहिँ हरियाली समरमा होइन, नयाँ ठाउँहरू टक्क घुम्ने भनेर चाहिँ केटाहरू त सब सुतिरहेछ नै। अब आफ्नो चाहिँ कमिटमेन्ट थियो कि बिदा भयो कि समथिङ नयाँ कुरो टक्क एक्सप्लोर गर्नलाई चल्दिहाल्ने कि, अनि त्यो कमिटमेन्ट फुलफिल गर्न चाहिँ होकाइदोको जाडो चिसोमा समरको भाइब्स कलेक्ट गर्नको लागि यहाँको हरियाली हरेक कुराहरू हेर्नको लागि चाहिँ ब्याक अन the video. यो ठाउँ चाहिँ म पहिले आइसकेको है, एन्ड आज चाहिँ यहाँभन्दा समथिङ डिफ्रेन्ट ठाउँमा चाहिँ एडभेन्चर हुनेवाला छ। Maybe this side I will go. कतिसम्म इनर्जीले भ्याउँछ, कतिसम्म दृश्यहरूले चाहिँ लोभ्याउँछ। एन्ड यहाँको सिनारियो चाहिँ टक्क यस्तो छ। ओहो, एन्टी लाइट पऱ्यो नि त है this side, त्यहीँ जानेछु, नो वरिज। यहाँ चाहिँ यस्तो छ एन्ड बिचमा कटेज है, टक्क माथिबाट टक्क खोला होला। लेट्स के के छ यहाँनिर। एकछिन अब टक्क बस्ने, हावा खाने, सोचाइमा डुब्ने, हेर्ने एन्ड साइकलमा चल्नु पर्ने हुन्छ। अलिकति के अरे टाइम चाहिँ ढिलो गरियो कि, अलिक दिउँसै जानुपर्ने थियो, प्लान आएन कि, बट बाहिर मौसम उग्रेपछि चाहिँ एक्कासी जानुपर्छ भन्ने फिल भयो कि। थकाइ, नेगेटिभ कुरा, दैनिकीमा आउने यावत सान्दर्भिक प्रासङ्गिक कुराहरू त छँदैछ, but I'm living my life second by second, so why don't I collect that type of memories who can make me smile after many years. मन्त्रमुग्ध भइसकेँ, बसिरहेको छु यहाँ, हेर्दैछु दृश्य, क्षितिज नै त भन्ने होला। उपयुक्त शब्द चयन गर्न आउँदैन, त्यो कुरालाई फिल गर्न आउँछ, त्यो छ एबिलिटी। एन्ड अब उठेर चाहिँ लाग्न पर्ने हुन्छ अलिकति परतिर है। ल सराउन्डिङमा चाहिँ टक्क यस्तो भ्यू छ है, चिसो हावा सरर चलिरहेछ, जङ्गल अलिकति बादलले चाहिँ थोरै सेतो भयो नि भरे पानी पर्न सक्छ भन्ने खालको हावा चलिरहेछ है, बट नपर्ने पनि सक्छ। बट यहाँनिर वेदरको चाहिँ त्यस्तो भर नहुने रहेछ कि, जतिखेर नि पर्न सक्छ। एन्ड अब चाहिँ लाग्नुपर्छ। अब चाहिँ लाग्नुपर्ने हुन्छ है। यात्रीको गन्तव्य स्थिर हुनु हुँदैन, अरू कुरामा चाहिँ स्थिरताले प्रभाव पार्ला, बट यात्री भए चाहिँ गन्तव्यतर्फ हुनुपर्छ। यहाँ मात्र होइन, अझ अरू कुराहरू हेर्नु छ है। सो गाइज, अहिले चाहिँ म यो ठाउँमा आइपुगेँ है। एन्ड यहाँदेखि चाहिँ त्यहाँ एउटा, यहाँ एउटा एन्ड यता एउटा रोड गएको छ। मेबी मैले म्यापमा हेरे अनुसार चाहिँ म जाने डेस्टिनी चाहिँ this road उकालो छ जस्तो छ हेर्दाखेरि। अनि यहाँ चाहिँ टक्क हाइड्रो पावर इलेक्ट्रिसिटी निकालेर रहेछ है। गाइज, बाटो चाहिँ यस्तो रफ छ है, जङ्गल टक्क एडभेन्चर, अँध्यारो छ परदेखि उता चाहिँ, बट त्यहाँदेखि उता के छ त्यो गएर नै थाहा हुन्छ। यस्तो जङ्गलको बाटो जाँदैछु म, कडा छ जङ्गल। गाइज, जङ्गल चाहिँ भयानक छ है, डर लाग्यो। अनि त्यही नि म हिँडिरहेको छु एन्ड बर्ड्सको चिर्पिङको आवाज आइरहेछ, मजा लागिरहेछ है। तर डेस्टिनी अगाडिसम्म नि क्लियर छैन। एउटा पोन्ड छ कि लाइक हाइड्रो पावरको लागि पानी कलेक्ट गरेको होला जस्तो मैले त खासमा त्यो सोचेको हो। एन्ड मसँग डाटा नै छैन कि, सो अलिकति डिफिकल्टिज आयो, बट डिफिकल्टिज आयो भने रमाइलो आउँछ। If you create the problem you must have be and solution. यो बाहिरको जङ्गलको सर्फेसभन्दा त्यहाँदेखि भित्र चाहिँ के छ त्यो देखिन्न कि, त्यस्तो घना छ कि जङ्गल चाहिँ। एन्ड हाइवेमा चाहिँ गाडीहरू चाहिँ हिँडिराख्ने रहेछन् एन्ड अफ साइड नै यस्तो जङ्गल भयो। सो गाइज, अबको गन्तव्य चाहिँ यहीँबाट चाहिँ विपरीत दिशातर्फ मोडिने भयो, किनभने ठुलो जङ्गल छ, you can C है। And no more preparation, just in bag, ब्यागभित्र पानीको बोतल मात्रै है। एन्ड टाइम नै अलमोस्ट 4:30 भइसक्यो। अब परसम्म होइन, उता त पुरै जङ्गल छ नि त। एन्ड त्योवाला चाहिँ एक्ज्याक्ट लोकेसन मिसअन्डरस्ट्यान्डिङ भएर हो कि या अझ जानुपर्ने त्यो मलाई अहिले थाहा भएन।
And end of the day, with more preparation, more advanced preparation, I will come again and let's say bye to the nature. अहिलेलाई चाहिँ है, अब चाहिँ फर्किन पर्ने हुन्छ। So guys, on the way to back home. यहाँ चाहिँ उकालो रोड भेटेको छ है, लान चाहिँ प्रेसर पर झार्दा चाहिँ मजा आउनेवाला छ। एन्ड यहाँनिर झन् यस्तोवाला छ कि माथि गएको। Let's do some adventure. So guys, बाटोमा चाहिँ यस्तो छ है, फार्मिङ यसरी हुँदो रहेछ टक्क in a management way. And म चाहिँ निकै यता फर्किसकेँ। एन्ड that side Higashi and म गएको जङ्गल चाहिँ त्यो पर देखिएको छ नि, त्यहाँदेखि सो है। सो गाइज, समग्रमा निकै पर है, निकै पर, लगभग अझै 20 मिनट लाग्छ साइकलमा, अझ बढी नै लाग्छ। त्यहाँदेखि आजको जोर्नी यो सबै भएर एन्ड that side यो जङ्गल हाइड्रो पावर थियो त्यो जुन त्यहाँबाट स्टार्ट भएर लगभग 1 घन्टा जति उता के डिपर। अनि अब चाहिँ यो बाटो फर्किने घर।